नमस्कार। गोरखापत्र ज्ञानसागरको 2081 जेठ 30 गते बुधबारको समसामयिक घटना लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार धनगढी उपमहानगरपालिकालाई प्रदान गरेको छ। हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण धनगढी उपमहानगरपालिकालाई सो पुरस्कार प्रदान गरिएको हो। सो पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालनमा ल्याएको कार्यक्रम मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम हो। तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन विक्रम सम्वत 2080 चैत्र 23 र 24 गते काठमाडौँमा सम्पन्न भएको हो। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट डाक्टर भोला रिजाल सम्मानित भएका हुन्। हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन सम्पन्न भएको थियो। यो सम्मेलन विक्रम सम्वत 2081 जेठ 9 र 10 गते अर्थात् सन् 2024 मे 22 र 23मा सम्पन्न भएको थियो। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 प्राध्यापक डाक्टर रामप्रसाद घेवालीलाई प्रदान गरियो। विश्व वातावरण दिवस जुन 5मा मनाइन्छ। सन् 2024को नारा हाम्रो भूमि हाम्रो भविष्य रहेको छ। यसलाई अङ्ग्रेजीमा our land our future भनिएको छ। सन् 1972मा वातावरण संरक्षण सम्बन्धी स्टकहोम सम्मेलनबाट वातावरण संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायले ऐक्यबद्धता जनाएअनुसार संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युनेपको आह्वानमा हरेक वर्षको जुन 5लाई विश्व वातावरण दिवसका रूपमा मनाउन थालिएको हो। प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटा अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली सुमन पाण्डे हुन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 जेठ 9 गते सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को प्रादेशिक कुल ग्रास्त उत्पादन अनुमान सम्बन्धी तथ्याङ्क अनुसार सबैभन्दा कम प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भएको प्रदेश मधेस प्रदेश हो। सबैभन्दा बढी बागमती प्रदेशको 2485 अमेरिकन डलर र सबैभन्दा कम मधेस प्रदेशको 892 अमेरिकन डलर। नेपालमा हाल 22 पाँचतारे होटलको सङ्ख्या रहेको छ। यो तथ्याङ्क 2081 जेठसम्मको हो। अन्तरिक्षबाट ऐतिहासिक अर्थ राइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डर्सको निधन सन् 2024 जुन 7मा भएको थियो। यो तस्बिर अन्तरिक्षबाट खिचिएको पृथ्वीको पहिलो तस्बिर थियो, यसैले यो चर्चित चित्र थियो। नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट KP1 र KP2 हो। हाल विभिन्न देशहरूमा देखिरहेको भनिएको KP1 र KP2 नामक नयाँ दुई भेरिएन्ट नेपालमा पनि पुष्टि भएको हो। 2081 जेठमा यी नयाँ भेरिएन्ट ओमिक्रोनका नयाँ सब भेरिएन्ट भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। छिट्टो फैलिरहेका कारण विश्व स्वास्थ्य सङ्गठनले केपी भेरिएन्टलाई अन्डर मोनिटरिङमा समेत राखेको छ। यी भेरिएन्ट बढी सङ्क्रामक भए पनि अत्यधिक जोखिमपूर्ण भने नरहेको विज्ञले जनाएका छन्। नेपालमा सार्वजनिक संस्थानहरूलाई 6 क्षेत्रमा वर्गीकरण गरिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीको नगरपन्छीका रूपमा घोषणा गरिएको पन्छी सारस हो। सन् 2024 मेमा सम्पन्न युरोपा लिग फुटबलको उपाधि एटलान्टा क्लबले जित्यो। एडेमोला लुकमनको 3 गोल प्रेरित एटलान्टाले बायर लेभरकुजनलाई 3-0ले हराएको छ। सन् 1975 यता युरोपेली फुटबलको फाइनलमा ह्याट्रिक गर्ने पहिलो खेलाडी लुकमन बनेका छन्। एटलान्टाको यो पहिलो युरोपियन उपाधि हो। प्रथम महिला बालन डिओर अवार्ड प्राप्त गर्ने महिला खेलाडी एडा हेगबर्ग नर्वेकी हुन्। ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् GPS को सुरुवात अमेरिकाबाट भएको हो। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई ब्राउजर भनिन्छ र ब्राउजर विभिन्न किसिमका उपलब्ध छन्। कैलाली जिल्लाको कैलाली गाउँपालिकाले थारू समुदायको परम्परागत भलमन्सा अथवा बडघर प्रथालाई कानुनी मान्यता दिएको छ। भलमन्सालाई व्यवस्थित, मर्यादित तथा समुदायप्रति जिम्मेवार बनाउने गरी गाउँपालिकाले कानुनी मान्यता दिएको हो। यो कानुनी मान्यता 2078 सालमा दिएको हो। गाउँसभाको नवौं अधिवेशनले कैलाली गाउँपालिकाको भलमन्सा प्रथा संरक्षण तथा विकास ऐन पारित गरेको छ। भलमन्साको काम, कर्तव्य र अधिकार सो ऐनमा तोकिएको छ। गाउँपालिकाले बनाएको ऐनले कानुनको अधीनमा रहेर झैझगडा मिलाउने, पीडितले न्यायका लागि अनुरोध गरेमा गाउँमा छलफल गराउने, मेलमिलापका लागि सहजीकरण गर्ने, विवाद मिलाउने आदि अधिकार भलमन्सालाई प्रदान गरिएको छ। भलमन्सा प्रथा थारू समुदायमा सदियौँदेखि प्रचलनमा रहेको प्रथा हो। थारू समुदायमा हरेक माघमा समुदायका व्यक्तिले गाउँका मुखियाका रूपमा भलमन्सा चयन गर्छन्। यो प्रथा अनुसार भलमन्सासँगै अगारी, चिरक्या, चौकीदार, गुरुवा, केशवको पनि चयन हुन्छ। अघारीले भलमन्साको अनुपस्थितिमा काम गर्ने, चिरक्या र चौकीदारले गाउँमा कुनै पनि कुराको जानकारी र सूचना प्रवाह गर्ने तथा गुरुवा र केशवले पूजा पाठ गर्ने जिम्मेवारी सम्हाल्ने परिपाटी रहेको छ। हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी अफ्रिका महादेशमा रहेका छन्। नेपालको माउन्ट फुजी पनि मनास्लु हिमाललाई चिनिन्छ। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात विक्रम 2078 असार 14 गतेबाट भएको हो। राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने रहेको छ। यो सम्पूर्ण जानकारी टङ्क केसीले गोरखापत्र ज्ञानसागरको लागि सङ्कलन गर्नुभएको। यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर पनि गर्नुहोला। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।